सर्वप्रथम हामी चाहिँ सोलुखुम्बु दुधकुण्ड नगरपालिका सल्लेरी सदरमुकामबाट माप्य दूतकोशीको सुन्दर झरनाका लागि निस्किन तयार भएको छौँ। खोलाबाट उता चाहिँ नगरपालिकाको सिमाना सकिएर अब हामी चाहिँ दूतकोशी गाउँपालिका प्रवेश गर्दैछौँ। अब हामी जोगरा हुँदै, अब हामी जोगरा नेले हुँदै, रोक्ती हुँदै हाम्रो चाहिँ गन्तव्य स्थान।
ए पुल माथिबाट ए ल तलैबाट।
मेरो बहिनी रहेछ, बहिनी भेटेँ त। ओइ फुच्ची मम्मी।
लाने नि यसले चाहिँ। ल स्पिडै लानु, स्पिडै लानु।
बाँसै बाँस घर है।
औ फुर्छ है।
को बोगल भन्ने ठाउँमा आएका छौँ। यो कुहिराको बावजुद हामीले पुरै दृश्य चाहिँ देखाउन सकेका छैनौँ। यहाँ चाहिँ तामाङ बस्ती म्याक्सिमम् रहेछ। अब नेक्स्ट अगाडि बढ्दैछौँ। बाटो चाहिँ पुरै कच्ची बाटो हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हाम्रो यात्रा सुरु भयो। यो चाहिँ थोलुङ दुधकोसी गाविस। अब यहाँबाट चाहिँ सोताङ हुलुका देवीको थान जाने बाटो प्लस सोताङ जाने बाटो चाहिँ यहाँबाट राइट साइड लाग्यो भने अब हामी जाने झरना भनेको चाहिँ माप्य दुधकोसी चाहिँ यो बाटो ड्राइभ गर्दै जान्छौँ। यहाँ एउटा बोर्ड पनि छ। यहाँ के रहेछ, बुढी डाँडा सोताङ हुने रुट देखाइरहेको रहेछ भने माप्य जाने मन्दिर पनि रहेछ। त्यसो भए यहाँ माथि मन्दिर पनि रहेछ, यसलाई भन्ज्याङ भन्दो रहेछ। अब यहाँबाट चाहिँ हामी छुटेर यसरी यो जुन लेफ्ट साइडको बाटोतिर हामी जान्छौँ। राइट साइडको बाटो चाहिँ अब यहाँबाट चाहिँ हुँदै हुँदै रोक्ती तल बुढी डाँडा हुँदै चाहिँ सोताङ जाने बाटो चाहिँ यो रहेछ। हामी यसरी चाहिँ हाम्रो गन्तव्य पुर्याउँछौँ। यो हुस्सुको कारणले अहिले हुस्सु लाग्ने सिजन पनि हो। हुस्सुको कारणले सबै दृश्य चाहिँ देख्दा यो अब पल्लोपट्टि ठ्याक्कै सोताङहरू देखिन्थ्यो, अहिले चाहिँ यो हुस्सुको कारणले देख्न सकेको छैन। अब नेक्स्ट अब हामी जाने गन्तव्य स्थान तपाईँहरूलाई यही भिडियो मार्फत पुर्याउनेछु।
हामी चाहिँ यो सेती आहालबाट अब अमरासतर्फ झर्दैछौँ। ओह्रालो बाटो छ यस्तो। माप्य दुधकोसी गाउँपालिकाको हाम्रो सरले चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। आज मैले ड्राइभ नगरेको, म भिडियो लिनको लागि म पछाडि बसेँ। पालै पाला चलाउँछौँ हामी। उहाँ गल्नु भएपछि कच्चीमा एकजनाले मात्र लामो लङ ड्राइभ गर्नु सकिँदैन, अनि पालै पालो गरिरहेछौँ। यो चाहिँ टर्निङै टर्निङ, बाटो अप्ठ्यारो छ, बिस्तारै गर्नु होला सर ड्राइभ। यहाँ टर्निङ अलिक नपुग्ने टर्निङ पनि छ।
अमरासको च्यान डाँडा आइपुगेका छौँ हामी। बाटोको हालत चाहिँ एकदमै खराब नै।
मिस्टेक भइगयो।
लगभग लगभग हामी चाहिँ यो झरनाको छेउ आइपुगेका छौँ। अब झरनाभन्दा पारिपट्टिको सिन चाहिँ बब्बालै लाग्यो मलाई चाहिँ, एकदमै बब्बाल। हेलो हेलो बुवा, नमस्ते। सन्चै हुनुहुन्छ? हजुरको घर कहाँनिर हो?
मेरो मेरो
हजुर, यो मासतिर हो। हजुरको नाम चाहिँ के हो?
मेरो फुर्का हो।
हजुर, फुर्तबहादुर।
फुर्पा हो।
फुर्पा वेबा। ए, कता हिँड्नुभएको?
म बारी चाहिँ यही हो हाम्रो।
ए, सुन्दर झरनाको नजिकै आइपुगेका छौँ। यहाँ एउटा घर रहेछ, प्लस यहाँ सानोतिनो व्यवसाय गर्नुहुँदो रहेछ, चाउचाउ पाउँदो रहेछ, रेडबुलहरू पाउँदो रहेछ। हामी चाहिँ केही इनर्जी अलिकति सञ्चय गरेर जाउँ न, इनर्जी इम्युनिटी पावरलाई बढाएर जाउँ भनेर एकवटा रेडबुल र यो प्रीति चाउचाउ भन्ने खाँदैछौँ। अब बाँकी भेटियो त हामी फेरि उही टार्गेट उही निशाना हाम्रो सुन्दर झरनाको बनाउने नै छौँ, पुग्ने नै छौँ। हामी चाहिँ फाइनली चाउचाउ खान लागेका छौँ। बवाल मिठो छ नि त सर। महाराज भोग मिठो कि भोजन मिठो भन्थ्यो अरे?
भोजन मिठो। ए होइन, भोग मिठो।
भोग मिठो, भोग मिठो, भोग मिठो।
भोजन मिठो होइन, भोग मिठो।
हामी त्यही भएर खान लागेका छौँ। हामी यो सुन्दर झरनाको दृश्य चाहिँ हामीसँग भएको ड्रोन क्यामेरा सबै कुराबाट हामी लिनेछौँ। भवि सरले तयार गर्दै हुनुहुन्छ ड्रोनको लागि। यो हाम्रो चाहिँ अहिले यो सुन्दर झरना चाहिँ यो फाइनली गाइज यो चाहिँ 150 मिटरको झरना, सुन्दर झरना। यो पहिलो रेकर्ड पनि हो हाम्रो फर्स्ट टाइम आएको। यो चाहिँ समुद्री सतहबाट माथि 100 मिटर हाइट रहेछ।
आज तपाईँ सोलु दुधकुण्ड नगरपालिका 11 वडा नम्बर 11 तिङ्लाबाट यो ठाउँमा पहिलोचोटि आउँदै हुनुहुन्छ। यो ठाउँको अनुभव र यो के अरे सुन्दर झरनाको बारेमा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
सुन्दर झरना चाहिँ प्राकृतिक रूपमा एकदमै राम्रो रहेछ। यसको संरक्षण कसरी गर्ने स्थानीय तहले यहाँको चाहिँ वडा कार्यालयले समेत यसमा ध्यान पुर्याउनु पर्ने देखियो। भोलि यहाँको चाहिँ आय आर्जनमा पनि टेवा पुग्ने देखेको छु। यसलाई चाहिँ एउटा संरक्षण गरेर लग्यो भने भोलि यो चाहिँ विश्वव्यापी नै चर्चित हुने झरना देखेँ मैले। 150 मिटर भनेको सानोतिनो कुरा होइन, ठुलै कुरा छ। झरना पनि बवाल रहेछ। मान्छे डिप्रेसनमा जान लाग्यो भने यो झरनामा आएर कुल भएर बसे पनि हुने रहेछ।
यो झरनाबाट झरेको पानीको बाफ चाहिँ यता आइरहेछ, मन्द मन्द चिसो भइरहेछ, कस्तो फिल भइरहेछ त्यसले?
वाह वाह, म त पुरै हटबाट आएको, एकदम कुल भएको छु, एकदम चिसो आनन्द भइरहेको
यो तपाईँलाई आउँदा यो ठाउँमा आउनलाई चाहिँ यस्तो छ भनेर चाहिँ इमेजिन गर्नुभएको थियो?
थिएन, थिएन, जिरो थियो। त्यही भएर म सरप्राइज, एकदमै सरप्राइज भयो।
तपाईँलाई सरप्राइज भयो होइन यो ठाउँ?
म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दै आएको हो, तर सोचे भन्दा पनि बबाल रहेछ कि बबाल रहेछ।
दर्शकवृन्दहरू, कार्की भ्लग युनिक जो जसले हेर्दै हुनुहुन्छ, यो भिडियो हेरेर तपाईँहरू पनि यो ठाउँमा आउनु होला र @मनको रहर पनि हेरिदिनु होला, भिजिट गरिदिनु होला। धेरै ठाउँको के अरे भिडियोहरू राखिएको छ। यो ठाउँ चाहिँ एकदम प्राकृतिक, यो कृत्रिम होइन, प्राकृतिक रूपमा चाहिँ एकदम सुन्दर छ। नाम पनि सुन्दर झरना, खालिङ भाषाबाट यसलाई पाँचदा पनि भन्न सकिन्छ। अनि यो माथि चाहिँ राक्षस बस्ने ठाउँ चाहिँ यो नाङ्गो के अरे भिड देखिनेमा चाहिँ राक्षस बस्थ्यो। राक्षस चाहिँ कस्तो बस्थ्यो भन्दाखेरि चाहिँ मान्छे जस्तै हात भएको, अनि यो मान्छे जस्तै हात भएको जताततै अन्नको साधुमो खाइदिने, अनि त्यसपछि पछिल्लो समय चाहिँ त्यो राक्षसको चाहिँ हात काटेर मारिएको, अनि यो खोला चाहिँ रगतै रगत बगेको इतिहास छ यसको किंवदन्ती। हेर्नु होला, यस्तै यस्तै भिडियो हेर्नको लागि कार्की भ्लग युनिक हेर्नु होला।
विशेष गरी म माप्य दूतकोशी 5 स्थित रहेको सुन्दर झरनाको विशेषता के रहेछ त भनेर यहाँ गएको थिएँ। यहाँको किंवदन्ती प्लस यहाँको हिस्ट्री चाहिँ सबै कुरा थाहा भएन, हामीले कुनै अग्रजहरू पाएका छैनौँ। प्लस हामीले सुनेअनुसार यो फिल्ड हेर्न आएका हौँ। यहाँ चाहिँ एउटा राक्षस बस्थ्यो अरे। राक्षस चाहिँ तपाईँको राक्षस चाहिँ यो ठुलो माथि पहरामा बस्थ्यो अरे र यहाँको अन्नबालीहरू जति चाहिँ सबै राक्षसले लिन्थ्यो अरे। किंवदन्ती चाहिँ त्यो रहेछ। हामीले सुने अनुसार चाहिँ प्लस पछि एउटा धामी झाँक्री, यहीँको स्थानीय धामी झाँक्रीले चाहिँ त्यो राक्षसको हात काटेर लगेको भन्ने किंवदन्ती रहेछ। त्यस पश्चात यो झरनाबाट चाहिँ पुरै रगत बग्ने क्रम थियो अरे, रगत मात्रै बग्थ्यो अरे भन्ने किंवदन्ती रहेछ। त्यस पश्चात अहिले चाहिँ यो झरना यसरी बगिराखेको देख्न सकिन्छ। म सोलुखुम्बु नगरपालिका 11 तिङ्लाबाट चाहिँ यो झरनाको कुरा सुनिसकेपछि म पनि यो झरनाको बारेमा केही प्रचार गरौँ भनेर कार्की भ्लग युनिक युट्युबमा पोस्ट गर्नेछु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। यो झरनाको विशेषता छुट्टै रहेछ। यस्तो किंवदन्ती चाहिँ यहाँको स्थानीय अग्रजहरूलाई सोध्यो भने केही मात्रामा सुन्न पाइन्छ भन्ने रहेछ। औ बाफ्रे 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 बाफ्रे, एकदम हावा पनि चल्दाखेरि चाहिँ बब्बालै हुँदो रहेछ। आमा सास फेर्नै गाह्रो हुँदो रहेछ। हामी चाहिँ
यो एरिया त केही देखिँदैन यार, भिजेर केही देखिँदैन यार। हो सरकार ए यहाँ रहेछ।
के चाबी
मलाई यो भित्र चलाउनु अलिक गाह्रो पर्दो रहेछ। यो सुन्दर झरना चाहिँ नेपालीमा सुन्दर झरना भनियो, यो पाँचदा छाँगा भन्छौँ हामीले।
पहिला पहिला चाहिँ यहाँ यो थाहा।
बाबा कस्तो डेन्जर आएको यार।